बाटो यस्तो खराब छ, एज you can C. आम्मा, यो त भइहाल्छ, तर जुत्तामा चाहिँ मैला लाग्ने भयो। ल त बल्ल बल्ल साइड पायो, बल्ल बल्ल साइड पायो। खै केटाहरू आएन त, पछाडि बस्यो क्या। हो पर हेर्नुहोस् क्या मजाको देख्दै रहेछ घाम लाग्दाखेरि क्या। त्यही भनेको पहाडतिर घाम लाग्दाखेरि चाहिँ यस्तो ब्युटिफुल देखिदिन्छ, यस्तो ब्युटिफुल देखिदिन्छ, तर अति नै बेसी गरम भयो भने चाहिँ फेरि गाह्रो हुन्छ क्या। त्यो जग्गामा जाँदैछु। ओ केटाहरू चाहिँ अगाडि बाइकमा, अब हिमालयन हो होइन, स्कुटी जस्तो कहाँ कुद्छ र त तिनीहरू भनेको त सुइँ कुद्ने हो, हाम्रो चाप्नु पऱ्यो फेरि ब्रेक टेन्सन हुन्छ हो।
कञ्चनजङ्घा देख्दैन हौ सायद।
केटाहरू यस्तो ह्यान्डसम केटाहरू छ हेर। उहाँहरूको इन्स्टा चाहिँ म टक्क तल डिस्क्रिप्सनमा दिन्छु होइन, नम्बरसम्म चाहियो भने चाहिँ टक्क गएर डिएम गर्नु पऱ्यो केटाहरूले होइन, जसले नै हेर्छ डिएम गर्दा भइहाल्छ होइन। सो यो पर नाम्ची देख्दै गर्ने नाम्ची। अनि यो पर कुन चाहिँ हो?
यो घुमले छिपेको चाहिँ दार्जिलिङ हो।
ए दार्जिलिङ,
अलिक अलिक लेफ्टपट्टि भएको चाहिँ कालिम्पोङ।
उयो परको?
त्यो चाहिँ त्यो तपाईँ डाइरेक्ट देख्दै त्यो चाहिँ उयो
ए यो बिचमा भएको जोरथाङ होइन। सो यो डाँडालाई के भन्छ, के अरे आगाने ढुङ्गा, आगाने डाँडा है, आगाने ढुङ्गा।
आँगन ढुङ्गा ढुङ्गा हेर्नु न अन्त।
Alright, so new day new vlog, स्वागत छ फेरि पनि हजुरहरूलाई नयाँ भ्लगमा है। सो आज चाहिँ यहाँ new face on my vlog, धेरै दिन बादमा सहयोग भाइलाई है भेटघाट। सो आज चाहिँ हामी दुईजना दाजुभाइ चाहिँ we heading towards to Soreng. And अब सोरेङ चाहिँ नाम मात्रै हो होइन, त्यहाँदेखि कता कता हुन्छ होइन, दुईजना दाजुभाइ टक्क घुम्नु निस्किने नि त होइन। एन्ड सो अलराइट,
त रेनकोट लगाइहाल्छु, जाडो भयो कि त रेनकोट लगाइहाल्छु।
सो ओके है, अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। सो कस्तो देख्छ क्यामेराको एङ्गल कस्तो छ है याद छैन, तर राम्रै देख्छ होला जस्तो लागिरहेछ भरसक चाहिँ। जाउँ। रोड कन्डिसन चाहिँ के गर्छ हौ, अलमोस्ट क्र्यास भनेर फेरि जान्छ है। त पूर्ण सर
ओहो, कहाँ गएको त्यो चाहिँ?
आइपुगिहालेँ त अन्त।
होइन, म त गइनँ नि। यस भाइ, आमा मेरो बाँस भाइ
कहाँ हिँड्नुभएको पुनः दा?
म कलुक जाँदै गरेको,
त
ए
कलुक।
बाटो छिर्दै रहेछ आरामले
म यहाँ कार्ड बोक्दैछु।
आरामले।
होइन, पुगेर आएको?
अन्त उकालो जानु छ नि,
ए हो, क्या छिटो हो?
कहाँ जानुभएको?
ठेल्ने केटाहरू चाहिएको।
सोरेङ एकछिन काम
अनि तिम्रो त चढ्छौ।
ए हो,
के भएछ हौ दाजु? हिजो मिल्यो?
मेरो चाहिँ अलिक क्लच प्लेटको प्रब्लम छ हो, फोन यसकै प्रब्लम छ नि,
ए ए जाउँ लु, जाउँ जाउँ
पुनः दाजु मिल्यो?
ठेल्नुपर्छ एकछिन।
जाउँ न अन्त, ठेलौँला नि त।
ल।
सो यहाँ चाहिँ होइन बाटो चाहिँ अति खराब भइरहेको छ। यो चाहिँ नयाँ रोड, पहिला पुरानो त झन् यस्तो बबाल खराब थियो क्या, मेरो गाडी बिग्रेको यही बाटोले हो नि त। सो अहिले त झन् यो नयाँ माटो फिलिङ गर्दैछ क्या, त्यो चाहिँ झन् खत्तम भइरहेछ। So I don't know, like scooty चाहिँ छिर्छ भनिरहेछ, तर बाइकहरू चाहिँ अलिकति गाह्रै परिरहेछ अरे नि त। फेरि त्यो पूर्णको बाइक अलिकति बिग्री पनि रहेछ नि त साथीको। सो के हुन्छ हेरौँ। सो यहाँको बाटो चाहिँ होइन पहिल्यैदेखि नै अलिकति खराबै छ नि त, किनभने अब यो पहिला पनि कार्पेटिङ चाहिँ 3-4 खेप कार्पेटिङ भएर यसलाई फेरि ब्याक भएर गएको होइन, यसपालि पनि त्यस्तै होला जस्तो भइरहेछ। I don't know यसपालि चाहिँ, तर भरसक चाहिँ कम्प्लिटै हुन्छ जस्तो लागिरहेछ होइन। सो
पर्छ हौ दा।
यो त भइहाल्छ, तर जुत्तामा चाहिँ मैला लाग्ने भयो। यस्तो दिमाग खराब बाटो यार, जयमसी भाइ, यस्तो दिमाग खराब बाटो यार। यताबाट लैजाउँ भने छिर्दैन अब हो।
ल त। आहा, ओहो, त्यो चाहिँ आउनु पर्यो भाइहरू। अनि ओ म्यान, पिरौलो छ क्या, पिरौलो। यो भिडियो चाहिँ जान्ने मान्ने ठुलो अफसरहरू, नेताहरूले हेर्नु हुँदैछ भने कृपया गरी तपाईँहरूले पनि यो बाटोलाई ध्यानपूर्वक चाँडोभन्दा चाँडो बनाइदिनु होला होइन। अनि आज चाहिँ एक्चुअलमा भनौँ भने चाहिँ हामी दुईजना भाइ चाहिँ सोरेङ लाग्दै गरेको, साथीहरू को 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 केटाहरू भेट्नु, तर भर्सक साथी पनि यहाँ रहेछ, तर भर्सक सकेसम्म चाहिँ हामी एउटा ठाउँ जाँदैछौँ होइन। अब इफ त्यहाँ पोसिबल छ भने हामी त्यहाँ पनि गएर तपाईँहरूलाई मजाको सुन्दर दृश्य देखाउँछौँ। This is Rinchenpong. हाम्रो भतुवा ग्रुपको केटाहरू के हो? सो यहाँ चाहिँ हाम्रो भतुवा ग्रुपको केटाहरू हो होइन। हिजो अस्ति मेरो भ्लगमा पनि तपाईँहरूलाई टक्कै चिल पाराले दिएको थियो नि त, यस्तो दामी हेलमेट लगाएर, यस्तो दामी बाइक कता। सो यता चाहिँ रुपेश काका भतुवा ग्रुपको भाइस प्रेसिडेन्ट होइन, भाइस प्रेसिडेन्ट ट्रेजरर हो समथिङ, केही न केही त होला।
एडिटरपट्टि लाग्दैछु।
ए एडिटरपट्टि हो। सो ओके, एनिवे तपाईँहरूले गएर फेसबुकमा चेक गर्नु होला भतुवा ग्रुपको एडिटर। नाम चाहिँ तर केटाहरूले युनिक राखेको रहेछ है, मन पऱ्यो। आउँदैछु म पनि त्यही ग्रुपमा जोइन हुँदैछु। पछि हामी यस्तो देख्ने ठाउँहरूतिर आउँदैछौँ है, लाइक फल्सहरू भयो होइन। हो हो हो, के गर्छ, हामी गइहाल्छौँ है साथी हो, हिर्काउँछ है ब्याक गरेर। सो फल्सहरू देख्ने जग्गाहरू आइपुग्यौँ नि त। अब चाहिँ हामी लेकमै चढेको छौँ नि त होइन। अब यहाँदेखि उता चाहिँ जाडै जाडो, जाडै जाडो, जहिले पनि जाडो। हेर्नुहोस् यति मिठो छ, माथि पनि दामी रहेछ है। जाडै जाडो, जाडै जाडो हुन्छ नि त यहाँ चाहिँ, हो नि।
गाडीमा पनि नोटिस नगरे।
सो अलमोस्ट 24x7 नै यहाँ चाहिँ जाडै हुन्छ क्या जहिले पनि।
हो चिसो।
अब त्यो पर हेर्नुहोस् त्यहाँनिर चिसो अत्तो भइदिइरहेछ अब क्या, यहाँदेखि देखिरहेछ त्यो माथि कुहिरो यस्तो लाग्दिरहेछ नि त। चिसोपना चाहिँ भाइ त्यहाँ गएर मात्रै फिल हुन्छ जस्तो छ हौ।
अब अगाडि मोटो जिउ त मुत्नु होला।
यस्तो दामी छ क्या, यहाँ हुनुपर्ने क्या टुरिज्महरू चाहिँ। Bye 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 waterfalls, के वाटरफल्स त्यो चाहिँ याद, नाम चाहिँ याद छैन, तर लाग्दिएको हामी चाहिँ। अनि मैले यही कुरा गर्दै थिएँ नि, हाम्रो सिक्किममा चाहिँ यसरी अर्ग्यानिक सब्जीहरू यसरी बेच्छ क्या, अति दामी। यहाँ हेर कति दामी अर्ग्यानिक सब्जीहरू त्यस्तोहरू बेच्छ। सो फाइनली this is Singling, जो चाहिँ हाम्रो सिएम साहबको घर हो होइन, सिक्किम चिफ मिनिस्टर श्रीमान प्रेमसिंह तामाङज्यूको घर गाउँ हो यो चाहिँ। अति ब्युटिफुल छ क्या।
यो मेरो गाउँमा है दाजु,
ए लु इन्डिकेटर चाहिँ हल्का इन्डिकेटर चाहिँ दिनुभएको भए साह्रै राम्रो हुन्थ्यो।
उहाँले ट्राफिक क्लास गर्दैन रहेछ।
ऑलराइट दोस्तों, हम लोग पहुंच गए अभी सोरेंग बाजार। ये प्यारा सा छोटा सा सोरेंग बाजार। और यस्तो हो अफ रोड नै दार्जिलिङ स्टोर। अहिले आएर कफी यहाँ खानुपर्छ भाइ, कफी कफी
के चाहिँ मोमो किन यहाँ?
कफी खा के चलते, कफी खाते उसके बाद जाते नहीं।
किन यहाँ
कफी खाइकन जाउँ न।
कफी?
अँ म चाहिँ खानु पऱ्यो।
म त खाँदैन। उयो दोकान छैन फ्रेस होला नि कफी।
वाह मोमो, सो यो चाहिँ भेज मोमो हो विथ भेज सुप, बहुत ही प्यारा दिख रहा है भाइ। ओके टन्ना खाउँ त पहिला होइन मोमो, त्यहाँदेखि चाहिँ यहाँबाट निस्किन्छौँ। सो म टन्न खुवाइ भयो होइन। सो अब चाहिँ हामी हल्का एक राइड निस्किँदैछौँ नि त सोरेङमा, बल्ल बल्ल आएको सोरेङ होइन। सो एक राइड त निस्किनै पऱ्यो नि त, जसरी पनि यसो घुम्नु त जानु पऱ्यो नि त भनेर चाहिँ हल्का अब च्याखुङतिर निस्किदिएको होइन। एन्ड अब जाडो जाडो पनि हुन थाल्यो। तर बेस्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि मोमो चाहिँ अति दामी थियो, अति स्वादिष्ट। के भन्नु साथी हो, मोमो भन्दाखेरि दामी पनि सुप थियो है भाइ। सुप चाहिँ अति मिठो क्या, अहिलेसम्म त्यो सुपको चाहिँ मुखमा रस आइरहेछ क्या, स्वाद चाहिँ अहिलेसम्म आइरहेछ क्या। उहाँ बस हौ, उहाँ बस।
हजुर
यहाँ आउनु
अँ यो अलिक कम्ती सिसीको हो कि।
भ्लग गरेर गर्दै रहेछ नि त।
सो अलराइट, यहाँनिर हाम्रो साथी आउनु भएको छ होइन, Alan bro, welcome to my vlog.
yes
ब्रदरलाई new face, आज चाहिँ मेरो भ्लगमा कन्टिन्यू बिहानदेखि न्यू फेसेसहरू मात्रै छ है। जाउँ है, हेर्नुहोस् न। ओ दिलीप, सो दुईजना चाहिँ त्यसमा गयो नि त। अब यो चाहिँ अलिकति हल्का कम्ती सिसी हो नि त, सो त्यही भएर चाहिँ यसमा म चढ्दै हो नि त होइन। अलराइट, अहिले चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ च्याखुङदेखि मुनिपट्टि एउटा मजाको जग्गा छ अरे होइन, आगाने ढुङ्गा भन्ने। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ है। कस्तो छ मजाले हेरेर आउँ न, मजाको छ भन्दैछ होइन एलन ब्रदरले चाहिँ दामी छ ठाउँ भन्दैछ। हामी चाहिँ मैले चाहिँ गएको छुइनँ होइन, च्याखुङको त प्रायः जस्तो ठाउँ घुमेकै छुइनँ होइन। अब त्यो झन् नयाँ ठाउँ भन्दैछ नि त, त्यहाँदेखि ओह्रालो जानुपर्ने भन्ने कुरा। त्यहाँदेखि ओह्रालो गएर हेरौँ कस्तो छ ठाउँ, मजाको छ होला होइन। पानी चाहिँ पर्ला पर्ला जस्तो भइदिइरहेछ नि त अगाडि चाहिँ होइन। अब पानी पऱ्यो भने चाहिँ झन् रड्डी हुन्छ होइन। केटाहरू त बाइकमा हो स्पिड कुदिहाल्छ, मेरो त अब यो स्कुटी त्यो पनि मेरो होइन क्या। सो त्यही भएर चाहिँ स्कुटीमा त झन् गाह्रो हुन्छ नि त। सब्सक्राइबर 1.5K पुगिरहेछ, तर भए पनि भ्युज चाहिँ त्यस्तो आएको छैन। लाइक सब्सक्राइबर जति गर्नु भएको छ नि त्योभन्दा धेरै कम्ती आइरहेको छ। I don't know किन हो, लाइक कन्टेन्ट राम्रो नभएर पनि जस्तो लागिरहेछ मलाई चाहिँ होइन। सो I hope तपाईँहरूले जस्तै कन्टेन्ट भए पनि यसो हेरेर कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई पनि याद हुन्छ नि त होइन, किन सब्सक्राइबर कम्ती भएको हो भनेर चाहिँ, ए भ्युज किन कम्ती भएको भन्ने कुराहरू चाहिँ मलाई पनि यसो कमेन्ट गरेर भन्नुभयो भने चाहिँ यसो याद हुन्छ नि त मलाई, यस्तो यस्तो मिस्टेक हुँदैछ ब्रो, यसलाई चाहिँ ठिक पार्नुपर्छ है भनेर चाहिँ भन्नुभयो भने चाहिँ मलाई अलिकति सब्सक्राइबर गेन हुन्छ भन्ने आश हुन्छ नि त होइन, भ्युज अलिकति गेन हुन्छ भन्ने आश हुन्छ नि त। बल्ल बल्ल साइड पायो, बल्ल बल्ल साइड पायो, खै केटाहरू आएन त, पछाडि बस्यो क्या, दामी छ क्या। जहाँ पायो त्यहाँ ओभरटेक गर्नु हुँदैन। गान्तोक टु देन्ताम सर्भिस। पर चाहिँ यस्तो डरलाग्दो अघि जाडो भइरहेको थियो नि त, तर यहाँ चाहिँ हेर है घाम लागेर आम्मा। सो यहाँदेखि ओह्रालो आरोनो इन्डिकेटर त यतै दिइरहेछ नि त, तर कता जानुपर्ने हो त्यो चाहिँ याद भएन नि त। सो त्यही हो नि त, अब यहाँ परदेखि केटाहरूले टक्कै उकालो लान्छ अरे नि त होइन। अनि यहाँ चाहिँ च्याखुङमा किन रोकेको भन्दाखेरि सानो त्यो कोकहरू पानीहरू त किनेर लानु पऱ्यो नि त होइन, 5-10 मिनट हिँड्नुपर्छ अरे। प्लस फेरि माथि चाहिँ डाँडामा चाहिँ दामी भ्यू पनि छ अरे। प्लस त्यहाँदेखि चाहिँ मजाको लाइक के भन्नु घामहरू हावाहरू पनि मजाले चल्छ अरे, पानी ए भ्यू पनि दामी देख्छ अरे नि त। सो त्यस्तै जग्गामा जानु मन परिरहेको थियो नि त। सो त्यस्तै जग्गामा जाँदैछु। ओ केटाहरू चाहिँ अगाडि बाइकमा अब हिमालयन हो होइन, स्कुटी जस्तो कहाँ कुद्छ र त, तिनीहरू भनेको त त्यो सुइँ चाहिँ कुद्ने हो, हाम्रो चाप्नु पऱ्यो फेरि ब्रेक टेन्सन हुन्छ हो। त्यस्तो फेरि टिल्ट गर्दाखेरि पनि अलिकति प्रब्लम हुन्छ नि त, यसको चाहिँ छिट्टो ठोकिहाल्छ नि त टिल्ट गर्दाखेरि पनि होइन। सो टिल्ट गर्नु पनि अलिकति गाह्रो के। पर्कहरू रहेछ त। सो अलराइट, वाह, ए यो हो आगाने ढुङ्गा। ए अलराइट, हामी चाहिँ आगाने ढुङ्गा भन्ने ठाउँमा आइपुग्यौँ होइन। एन्ड आम्बो यहाँदेखि त भ्यू त ब्रो वाह। सो यो चाहिँ जुम जाने होइन, च्याखुङ जाने बाटो हो नि त। कन्फ्युज भइदिएँ म कहाँ यहाँनिर कता हो कता। यस्तो मिठो उयो तल देख्दै गर्ने जोरथाङ, आम्मामा यति मिठो रहेछ क्या जग्गा चाहिँ। मैले यो धेरैजनाको भ्लगमा चाहिँ देखेको थिएँ राइट, धेरैजनाको भ्लगमा देखेको थिएँ मतलब यो ठाउँलाई, तर आफै चाहिँ एक्सप्लोर गर्नु सकेको थिइनँ क्या। बट टुडे फाइनली आज चाहिँ भेट गरियो यो ठाउँ पनि होइन सहयोग भाइ? खुसी लागिरहेछ क्या, यस्तो ब्युटिफुल छ क्या। आम्मा, यहाँदेखि त कञ्चनजङ्घाहरू पनि देख्छ होला है? कञ्चनजङ्घाहरू।
नाम्ची देख्छ, कञ्चनजङ्घा त देख्दैन होला सायद।
केटाहरू यस्तो ह्यान्डसम केटाहरू छ हेर।
अरे
उहाँहरूको इन्स्टा चाहिँ म टक्क तल डिस्क्रिप्सनमा दिन्छु होइन, नम्बरसम्म चाहियो भने चाहिँ टक्क गएर डिएम गर्नु पऱ्यो केटाहरूले होइन, जसले नै हेर्छ डिएम गर्दा भइहाल्छ होइन। सो यो पर नाम्ची देख्दै गर्ने नाम्ची। अनि यो पर कुन चाहिँ हो?
यो घुमलाई छिपेको चाहिँ दार्जिलिङ हो।
ए दार्जिलिङ,
अलिक अलिक लेफ्टपट्टि भएको चाहिँ कालिम्पोङ।
उयो परको?
त्यो चाहिँ त्यो तपाईँ डाइरेक्ट देख्दै त्यो चाहिँ उयो हो, कालिम्पोङ हो कि अलिकति राइटमा छ नि उहाँ डुङ्गा।
सो अलराइट गाइस, यहाँ चाहिँ यस्तो दामी हावा चलिरहेको रहेछ नि त होइन। अनि साइको कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँदेखि चाहिँ साइको भइदिँदो रहेछ क्या, यस्तो दामी हावा आइदिरहेछ। अनि देख्नु पनि दामी देखिँदो रहेछ नि त यहाँबाट। अनि इभन मान्छेहरू पनि यस्तो टन्नै आइदिँदो रहेछ यहाँ चाहिँ होइन, सबै कलेज स्टुडेन्टहरू जस्तो लाग्यो। एन्ड अब एकछिन बस्ने नि त रिल्याक्स गर्ने। यहाँ दुई भाइ चाहिँ अब त्यहाँ मलाई याद छ के खानु अहिले केटाहरूले? ए कोक हो, ल ल ल, त्यसो भए मैले केही भनेन। सो अलराइट, हामी चाहिँ यहाँनिर अहिलेसम्म बस्यौँ होइन, टन्न मजा गऱ्यौँ त। सो अब हामी यहाँदेखि चाहिँ निस्किनेवाला भइरहेछ होइन। सो जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई टक्क बेलुकाको पनि भ्यू मजाले देखाइदिन्छु नि त होइन। यस्तो मिठो देखिरहेछ यो तलको जोरथाङहरू होइन, घाम लाग्दा अब त्यो परको होइन यस्तो दामी देखिरहेछ, घाम लाग्दा पनि दामी, घाम नलाग्दा पनि दामी। सो उता चाहिँ सोरेङहरू उफबाट, तर सोरेङमा चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन, कालो जति जल्लै उता जाँदैछ नि त। सो चाहिँ अब चाहिँ हामी यहाँबाट निस्किने है। यस्तो मिठो देखिरहेछ क्या। अब चाहिँ हल्का हावा कम्ती भयो नि त। So look at this beautiful view यहाँ। सो अब यहाँदेखि हामी निस्किने। So hope to see you soon on next vlog. Till then stay tuned, stay happy, bye bye. वाह देखो भाइ, त्यो जाने हो त क्या। ए मजा आयो,
मजै आयो नि अब त।
मजा आयो, साह्रै मजा आयो भाइलाई त झन् है,
बुबुलाई त मजा आयो झन्।
साह्रै मजा आयो नि त। Anyway, so we really had a great time है। आले ढुङ्गा, आले ढुङ्गा, आले डाँडा भन्दो रहेछ होइन, आले ढुङ्गा पनि भन्दो रहेछ, आले डाँडा पनि भन्दो रहेछ होइन। मजा आयो भाइ, त्यत्तिको फिल दिने, त्यत्तिको फिल दिने डाँडा चाहिँ लु मैले अहिलेसम्म चाहिँ नदेखेको अवस्था होइन, तर बहुत मजा आएको थियो क्या। सो अब चाहिँ लाग्दैछौँ हामी फेरि सोरेङतर्फ। सो आजको भ्लग यतिमै, see you soon next vlog, till then bye bye.